पनि जय मसीह की। र आज चाहिँ म एकदमै स्पिचलेस जस्तो भएको छु है। जबदेखि मैले वचनहरू तयार गरिरहेको अवस्थाहरू थियो, म चाहिँ एकदमै विचलित भइरहेको थिएँ। अनि किनभने यो विषय नै त्यस्तै छ। विषय चाहिँ म आज तपाईँहरूको बिचमा, हामी सबैको बिचमा राख्न गइरहेको छु कि यसको टाइटल म राखेको छु why cross है, क्रुस नै किन है, क्रुस नै किन? आखिर क्रुस भनेको चाहिँ के हो र क्रुसमा नै किन येशू चाहिँ बलिदान हुनुभएको थियो? यो विषयलाई लिएर चाहिँ जब म वचनहरू तयार गरिरहेको थियो, प्रभु चाहिँ मसँग धेरै विभिन्न विभिन्न तरिकाले बोलिरहनु भएको थियो होइन। अनि म आफै नै विचलित भइरहेको अवस्था थियो। मेरो अलरेडी यो मेरो माइन्ड होइन एकदमै भनौँ न, मेरो सेन्स नै मैले गुमाइरहेको अवस्थाहरू थियो। मैले फोकस नै गरिराख्न सकिरहेको थिएन, किन भन्दाखेरि यो वचनहरूले चाहिँ मलाई बारम्बार चाहिँ बोलिरहेको थियो होइन। र म आशा गर्छु, म प्रार्थना पनि गर्छु र म तपाईँहरूलाई चाहिँ एउटा अनुरोध पनि गर्न चाहन्छु, प्लिज आज मलाई यहाँनिर उभिनलाई चाहिँ अलिकति गाह्रो अप्ठ्यारो परिरहेको छ, प्लिज मेरो लागि मनमा प्रार्थना गरिदिइराख्नु होला है यो विषयलाई उठाउनु। र म अर्को कुरा चाहिँ के भन्न चाहन्छु, यो जुन आज मैले प्रचार गर्न गइरहेको छु यो विषय चाहिँ फर्स्ट विषय हो जब मैले पहिलोचोटि जब मलाई प्रचार गर्ने मौका मिलेको थियो र मैले यही विषयलाई नै मैले प्रचार गरेको थिएँ। र त्यसपछि मैले धेरै लामो समयसम्म अलमोस्ट 15-16 इयर्सपछि मैले फेरि आज यो विषयलाई चाहिँ मैले प्रचार गर्दैछु। So I need your prayer, मेरो लागि प्रार्थना गर्दै रहनु होला है। हुन्छ। र मैले जसरी अघि मैले भनिहालेँ why cross है, क्रुस नै किन त है। हामी सबैजना यहाँ विभिन्न भाषा बोल्ने, विभिन्न नेपालको विभिन्न ठाउँहरूदेखि हुनसक्छ, भारतको पनि विभिन्न ठाउँहरूदेखि प्रभुले हामीलाई लखनऊमा राख्नुभएको छ है। र यसको पछाडि कारण मात्र एउटै हो, तपाईँ म प्रभु येशू ख्रीष्टको रगतले किनिएको व्यक्ति। आमेन। अरू केही नाता छैन हामीहरूको। हामी यहाँ आयौँ दाजु बन्यौँ, हामी यहाँ आयौँ आन्टी बन्यौँ, हामी यहाँ आयौँ भाइ बन्यौँ, हामी यहाँ आयौँ साथी बन्यौँ है। योभन्दा पहिला हामी एकअर्कालाई कहिले पनि चिन्ने थिएनौँ, हामी एकअर्कालाई कहिले पनि जान्ने थिएनौँ। तर यो जुन परिवारलाई प्रभुले एकत्र पार्नुभएको छ विभिन्न विभिन्न ठाउँहरूदेखि, विभिन्न परिस्थितिहरूदेखि डोराएर लिएर आएर, यो चाहिँ मात्र उहाँको रगतले हो, त्यो क्रुसले हो। आमेन। अरू केही चिजले होइन हामीलाई यहाँ बाध्य बनाएको बस्नको लागि। म धेरैचोटि यो कुराहरूलाई मनभित्र केलाउने गर्छु, इभन तपाईँले पनि केलाउनुहुन्छ होला कि वास्तविकता मानिसको जुन उद्देश्य थियो, जो परमेश्वरले अदनको बगैँचामा मनुष्यलाई बनाउनु भयो, आफ्नो हातले बनाइसकेपछि उसलाई चाहिँ एउटा सुन्दर बगैँचा दिनुभयो, राज गरोस्, सम्पूर्ण कुराहरूमाथि अधिकार गरोस्, आफ्नो स्वरूपमा नै बनाएर परमेश्वरले चाहिँ ब्लेस गरिदिनु भयो। यदि हामीले बाइबललाई पढ्यौँ भने 6 दिनसम्म मेहनत गरेर परमेश्वरले एक एक थोकलाई बनाएर सातौँ दिनमा चाहिँ विश्राम लिएको अवस्था छ। र बाइबलले भन्छ जब जुन जुन दिन परमेश्वरले जे जे कुरालाई बनाउनु भयो र अन्तमा भन्नुभयो यो असल छ। प्रियहरू, तपाईँ र मैले सबैभन्दा उत्तम चिज पाएको हो। आमेन। तपाईँले र मैले साधारण कुरा पाएको होइन, तपाईँले र मैले सबैभन्दा उत्तम, परमेश्वरले पहिले नै हेरेर यो उत्तम छ, this is the perfect, this is applicable भनेर परमेश्वरले चाहिँ छाप लगाएर चाहिँ हामीहरूलाई दिनुभएको हो। र परमेश्वरले आशिष दिनुभयो र परमेश्वरले भन्नुभयो बढ्दै फल्दै फुल्दै वृद्धि हुँदै त पृथ्वी प्रशस्तै भरिँदैछ। आमेन है। तर यो दुर्भाग्य हो मानिस जातिको कि मानिस जातिले चाहिँ त्यो आशिषलाई कन्टिन्युटी दिन सकेन। मानिस जाति चाहिँ पापभित्र छिरो, आफ्नो अभिलाषाहरू, आफ्नो स्वार्थी इच्छाहरूको पछाडि कुदेर उसले चाहिँ के गर्यो, त्यो आशिष जो परमेश्वरले एक एक थोकलाई बनाएर भन्नुभयो यो असल छ, यो राम्रो छ, यो सुन्दर छ भनेर अन्तिममा मनुष्यको हातमा, आदमको हातमा दिनुभएको थियो र यसको हेरचाह गर्नुभएको थियो। उसले चाहिँ त्यो कुरालाई गुमायो।
र पहिलोचोटि चाहिँ गडले चाहिँ इन्ट्रोड्युस गर्नुभएको थियो। मलाई दाजुले एउटा स्ट्याटस लगाउनु भएको थियो, God is the first missionary. Exactly है, गड चाहिँ पहिलो मिसनरी हुनुहुन्छ है। हामी यदि हेऱ्यौँ भने उत्पत्तिको पुस्तक 3 अध्याय त्यसको 15 पदमा त्यहाँ हामीले पढ्यौँ भने त्यहाँनिर चाहिँ पहिलोचोटि चाहिँ प्रभु येशू ख्रीष्टको विषयमा, क्रुसिफिकेसनको विषयमा, क्रसको विषयमा चाहिँ भनिएको छ। त्यहाँ भनिएको छ, के भनिएको छ कि तैँले चाहिँ के गर्नेछस्? पढिदिनुहोस् यदि कसैले भेट्नुहुन्छ भने प्लिज है, मभन्दा छिटो भेट्नुहुन्छ भने मभन्दा छिटो पढिदिनु होला। उत्पत्ति 3:15।
तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्।
आमेन, आमेन, आमेन। यहाँ चाहिँ पहिलोचोटि परमेश्वरले पहिलोचोटि यहाँ चाहिँ क्रुसको विषयमा, येशूको विषयमा भन्नुभएको छ है। अनि जब हामी यहाँ हेर्छौँ त्यहाँनिर एउटा कुरा भनेको छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ। भन्नुको त येशूले चाहिँ शिर कुच्याउनु हुनेछ। कसको? शैतानको। र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यो पहिलोचोटि हो अदनको बगैँचामा जब मानिस जाति पापमा प्रवेश गर्न बित्तिकै आफ्नो अनुग्रह भनौँ, एउटा आशिष भनौँ न, त्यो जुन कुराको निमित्त परमेश्वरले सृजना गर्नु, सृष्टि गर्नुभएको थियो, त्योदेखि वञ्चित भएको, त्योदेखि हटेको अवस्थामा परमेश्वरले चाहिँ यो कुरालाई राख्नुभयो। यहाँ चाहिँ पहिलोचोटि परमेश्वरले इन्ट्रोड्युस गर्दै हुनुहुन्छ क्रुसलाई है। अनि पछि हामीले अगाडिमा पदहरूमा पढ्दै गयौँ भने मलाई लाग्दैन कि तपाईँलाई चाहिँ मैले सुरुदेखि नै सबै कुराहरू भन्नुपर्छ भन्ने। तर हामीले चाहिँ यदि हामी जकरियाको पुस्तकमा या भनौँ यशैयाको पुस्तक 53 अध्यायमा हामी त्यहाँ पढ्यौँ भने त्यहाँ पनि येशू ख्रीष्टको क्रुसको विषयमा भनेको छ। त्यहाँ चाहिँ उहाँले खानुपर्ने कोराहरू, उहाँले सहनुपर्ने चोटहरूको विषयमा त्यहाँ एकदमै राम्रोसँग लेखिएको छ है। अनि त्यसै गरिकन जब हामीले जकरियाको किताबमा हेर्छौँ है, जकरिया 12:10, त्यहाँ पनि एउटा भविष्यवाणी भएको छ, येशू ख्रीष्ट चाहिँ क्रुसमा मर्नुको, येशू ख्रीष्ट क्रुसमा चढ्नुको पछाडि त्यहाँ पनि एउटा भविष्यवाणी भएको छ। And one of the most beautiful thing is जब हामीले साम है, हामीले भजन सङ्ग्रह 22 अध्यायमा पढ्छौँ, त्यसको सुरुवातमा एउटा शब्द लेखेको छ, तपाईँले पढ्न सक्नुहुन्छ त्यो भजन सङ्ग्रह 22। यहाँ लेखेको छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? अनि मेरो करुण क्रन्दनका शब्दहरूबाट त्यति टाढा। यहाँ पनि हामीले हेर्न सक्छौँ यो जुन कुरालाई, यो जुन पदलाई चाहिँ येशूले पनि क्रुसमा प्रयोग गरेको अवस्था छ। हामी अगाडिदेखि हेर्नेछौँ है। हामी हेर्न सक्छौँ कि मानिस जातिलाई जब परमेश्वरले जुन योजना बनाउनु भएको थियो, जब त्यो योजनादेखि बाहिर गइसकेपछि परमेश्वर आफै यस धरतीमा आएर जुन मानिसले गरेको गल्ती र पाप थियो त्यसलाई चाहिँ आफूले उठाउनु पर्ने अवस्था आएको छ। र हामी जब हेर्छौँ यहाँनिर दाउदले पनि यही कुरालाई भनेका छन् जुन आउने समयमा चाहिँ येशूले चाहिँ भन्नुहुनेछ। र हामी हेर्छौँ जब येशूको, यदि हामीले चाहिँ हेऱ्यौँ भने येशूको जुन सेवकाईको समयलाई हेऱ्यौँ भने साढे तिन वर्षको समयमा उहाँले विभिन्न प्रकारको चमत्कारहरू गर्नुभयो है। उहाँ चाहिँ विभिन्न प्रकारको चमत्कार गर्नुभयो, विभिन्न विभिन्न खालको, मैले भनिरहनु पर्दैन। उहाँले मृत्युमा परेका मानिसहरूलाई जिउँदो पार्नुभयो, रोगीहरूलाई हरेक प्रकारका रोगहरू, 12 वर्षदेखि रगत बग्ने स्त्री, मृत्युमा परेका मानिसहरू, 38 वर्षको कुजो है। हामीले हेर्छौँ बाइबलमा भरिएको छ सम्पूर्ण कुरा। मानिसहरूले चङ्गाइ पाएको, कति डिप्रेस मान्छेहरू, कति दुःख पाएको मानिसहरू चाहिँ आनन्द पाएको छ येशूमा। तर जब हामी पढ्छौँ, म चाहन्छु यो सबैजनाले निकालौँ मत्तीको किताब 26 अध्याय जसको 38 देखि हामी पढ्दै जाउँ त, सबैजनाले मिलेर पढौँ न है। यो धेरै 26:38 म पनि पढ्छु, तपाईँ पनि पढ्नुहोस् है। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तर पनि मैले इच्छा गरे बमोजिम होइन, तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। हालेलुया, हालेलुया है। जब कोही मानिसहरू प्रभु येशू ख्रीष्टको अगाडि आउँथ्यो, हामी जब हेर्छौँ 12 वर्षदेखि पेनमा, पीडामा, रोगमा ग्रसित भएकी ती रगत बग्ने स्त्रीले मात्र उहाँको वस्त्रको छेउ समातेको थियो, छुएको थियो, ऊ चाहिँ 12 वर्षदेखिको पीडादेखि मुक्त भएको थियो। तर हामी येशूले यहाँनिर विचलित भएको कुरालाई पहिलोचोटि भन्दै हुनुहुन्छ, म एकदम विचलित भएको छु है, म एकदमै विचलित भएको छु, होइन? के भन्नुहुन्छ, मेरो प्राण गहिरो शोकले मरेतुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। उहाँ एउटा आशिषको स्रोत, उहाँ शान्तिको स्रोत, उहाँ चङ्गाइको स्रोत, उहाँमा हर प्रकारको शान्ति छ र पनि उहाँ चाहिँ यो समयमा विचलित हुनुभएको अवस्था छ। र यदि हामीले अरूलाई पढ्यो, अर्को पुस्तकमा पढ्यो भने लुकाको किताब 22 अध्याय त्यसको 44 पदमा पनि हामीले पढ्यो भने त्यहाँनिर भनेको छ, उहाँको पेनलाई चाहिँ त्यहाँनिर भन्दैछ कि, पढिदिनुहोस् त यदि भेट्नुहुन्छ भने, लुका 22:44, मभन्दा छिटो भेट्नुहुन्छ भने।
अत्यन्त सङ्कष्टमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए।
आमेन, हालेलुया है। किन क्रुस नै? Why cross? जब हामी हेर्छौँ नि, यहाँ चाहिँ एउटा कुरालाई चाहिँ प्रभुले चाहिँ यहाँनिर चाहिँ अङ्कित गरिएको छ, अत्यन्त सङ्कटमा परेर आग्रहपूर्वक उहाँ प्रार्थना गर्न लाग्नुभयो र उहाँका पसिना रगतका ठुला ठुला थोपा जस्तै जमिनमा खसिरहेका थिए। प्रियहरू, यो कुराहरू भनेको साधारण कुराहरू होइन। एउटा तपाईँको पसिना एउटा रगतमा परिवर्तन हुनु भनेको चाहिँ कति एक्सट्रिम उहाँ चाहिँ त्यो उसभित्र हुनुहुन्थ्यो है, टेन्सनभित्र हुनुहुन्थ्यो है। उहाँले चाहिँ यदि हामीले पढ्यो भने उहाँले यो कुरालाई पनि एक्सेप्ट गरिरहनु भएको छ। उहाँले भन्नुहुन्छ कि हुनसक्छ भने पिता मबाट यो कचौरा चाहिँ हटाइदिनुहोस्, एकदमै गाह्रो छ मेरो लागि है, तर तपाईँको इच्छा पुरा होस्, तर तपाईँको इच्छा पुरा होस्। जब मैले यो कुरालाई हेर्ने गर्छु र हामीले बिचमा सुन्यौँ कुम्भमा चाहिँ मानिसहरू चाहिँ 50 जना जति चाहिँ दपिएर मऱ्यो अरे। कुम्भमा चाहिँ नुहाएर भने मान्छेले मुक्ति पाउँछ, छुटकारा पाउँछ भनेर चाहिँ धेरै मान्छेहरू चाहिँ नुहाउनु भनेर गएको, हजारौँको भिडमा एकदम धक्कामुक्की ठेलमठेला हुँदाखेरि चाहिँ 50 जनाभन्दा धेरै मानिसहरू, त्यो चाहिँ अहिले सरकारी रिपोर्ट आएको छैन, त्यति मानिसहरू चाहिँ दबिए अरे। के को लागि थाहा छ तपाईँलाई? मुक्ति पाउनको लागि। ती मानिसहरू दौडधुप गरिरहेको, दुगुरा दुगुर गरिरहेको मान्छेलाई नै किचेर त्यहाँनिर गएर नुहायौँ भने हामी चाहिँ मुक्ति पाउँछौँ भन्ने एउटा विश्वासको साथ तिनीहरू चाहिँ ठेलम ठेला गर्दै मान्छेहरूलाई चाहिँ दबाएर एकदमै धुलो पिठो बनाएर मान्छेहरू कुदे। कतिपय मानिसहरू, म कल्पना गर्छु, कतिपय मानिसहरू हाम्रो मम्मी जस्तो हुनुहुन्थ्यो होला, कतिपय मानिसहरू हाम्रो बज्यू जस्तो हुनुहुन्थ्यो होला। समयको अन्तिम समयमा, जीवनको अन्तिम समयमा सायद म गएर त्यहाँनिर यदि मैले नुहाएँ भने म चाहिँ मुक्त हुन्छु कि मेरो अपराधहरूदेखि भनेर उहाँ चाहिँ त्यहाँ जाने अवस्थामा कुरिरहेको, पालो कुरिरहेको कि म कति बेला गएर चाहिँ नुहाएर आफ्नो पापदेखि छुटकारा पाऊँ भन्ने अवस्थामा भिडले चाहिँ चेपेर मर्नु परेको अवस्था छ। के प्रियहरू, हामीले त्यो कुराहरू गर्नु परेको छ? त्यो ठाउँमा आफूलाई राखेर हेर्नुहोस्। तपाईँ चाहिँ एउटा आशा लिएर आउनुभएको छ कि म चाहिँ यहाँनिर नुहाएँ भने मेरो चाहिँ मुक्ति हुन्छ, म चाहिँ यो चक्रदेखि बाहिर निस्किन्छु, जीवन र मृत्युको चक्रदेखि म बाहिर निस्किन्छु र म अनन्तको आनन्दमा बस्दैछु। Because they believe in karma. उनीहरू चाहिँ काममा विश्वास गर्ने मानिसहरू हुन्। उनीहरू चाहिँ यो विश्वास गर्छ, मैले डुबुल्की लगाएँ भने म मेरो पापको जिम्मेदारी म आफै नै छु, मैले डुबुल्की लगाएँ भने मेरो पापहरू चाहिँ क्षमा हुनेछन् र मैले मुक्तिलाई देख्नेछु र म अनन्तको आनन्दमा बस्नेछु। तर प्रियहरू, त्यो आनन्द तिनीहरूको त्यहीँनिर रोकियो, मान्छेको भिडले उनीलाई किल्चेर गयो। तर आज तपाईँ र म हेर्नुहोस् त, कति आनन्दको साथ यहाँ मुक्तिलाई समातेर बसिरहेका छौँ। आमेन, हालेलुया। कोही व्यक्तिहरू चाहिँ मरिरहेको छ अझै पनि संसारमा मुक्तिलाई खोज्नुको लागि, तर येशू ख्रीष्टले चाहिँ त्यो क्रुस तपाईँको लिइसक्नु भएको छ। त्यही भएर उहाँलाई गाह्रो परिरहेको अवस्था छ। सोच्नुहोस् त, त्यो एउटा बजु, एउटा उमेरमा 80 पुगेको बजुलाई, जस्ट म इक्जाम्पल भन्दैछु, त्यो बजु चाहिँ त्यहाँ नुहाउनु गएको बेलामा भिडले चाहिँ कुल्ची मिल्ची गरेर चाहिँ उसलाई मारिदिएको अवस्थामा त्यो बजुको सोचमा के भएको थियो होला? कि सायद म जिन्दगीमा फेरि म जिउँदो हुन्छु कि, सायद कि मैले चाहिँ त्यो डुबुल्की लगाउन पुग्छु कि। कतिपय मानिसहरूले भने नआएको भए नै उत्तम हुने थियो। कतिले रिक्वेस्ट गरिरहेको छन्, प्लिज नआउनुहोस्, यहाँनिर चाहिँ राम्रो छैन व्यवस्थापन, यहाँ चाहिँ एकदमै नराम्रो छ। तर हामी क्रिस्चियनहरूलाई हेर्नुहोस् त, प्रभुले त्यो क्रुस बोकिदिनु भयो क्या। आज हामीहरू हरेक प्रकारको पाप गरेर हिँडे तापनि, आज हामी हरेक प्रकारका बोलीहरू बोले तापनि, आज हामीहरू घमण्डले फुल्लिए तापनि, ओ my goodness, त्यो क्रुस प्रभुले बोकिदिइसक्नु भएको छ। त्यो क्रुस प्रभुले बोकिदिइसक्नु भएको छ। मैले हिजो सोच्दै थियो कि त्यो क्रुसमा चढाउने व्यक्तिहरू चाहिँ रोमीहरू होइन, त्यो क्रुसमा चढाउने व्यक्तिहरू चाहिँ यहुदीहरू होइन, तपाईँ र म हो। यहुदा इस्करियोत तपाईँ र म हो। के हामीले धोका दिएका छैनौँ येशूलाई? हजारौँचोटि मैले धोका दिएको छु, हजारौँचोटि हामीले धोका दिएका छौँ। हामी प्रत्येक दिन सन्डेको हामी एउटा कुरालाई चाहिँ भन्छौँ, प्रभु अबदेखि म बदलिएर हिँड्छु, प्रभु म अबदेखि सुध्रेर हिँड्छु। I remember that day, 31 डिसेम्बरमा हामी सबैले एउटा रेजोल्युसन लिएको थियो, अब यो वर्षमा चाहिँ म बाइबल पढ्छु, अब यो वर्षमा चाहिँ म निरन्तर प्रार्थना गर्छु, अब म चाहिँ यो वर्षमा निरन्तर प्रभुमा राम्रोसँग हिँड्छु। Let me remind you, एक महिना बितिसक्यो। के तपाईँ त्यो ट्र्याकमा हुनुहुन्छ? के म त्यो ट्र्याकमा छु? है, कति छिटो बिर्सिहाल्यो। त्यही भएर म भन्छु, त्यो यहुदा इस्करियोत येशूलाई धोका दिने म हो, त्यो तीनचोटि डिनाइ गर्ने, मैले चिन्दैन, त्यो व्यक्तिलाई मैले थाहा पाउँदैन, मैले चिन्दैन भन्ने पतरस पनि मै हो। धेरैचोटि हामीले चाहिँ आफ्नो आइडेन्टिटीलाई लुकाउने गर्छौँ। तपाईँले लुकाउनु भएको छ? हात नउचाल्नु होला, आफ्नो मनमा भन्नुहोला। कतिपयचोटि चाहिँ तपाईँले चाहिँ म क्रिस्चियन हो भनेर नभनेको अवस्थाहरू छ। That mean you and me are like a Peter. धेरैचोटि धोका दिएका छौँ हामीहरूले, आफैलाई पनि धोका दिएका छौँ हामीहरूले। हामी पनि यहुदा हो। आज म भन्दैछु त्यो क्रुस नै किन है? आज मानिसहरू चाहिँ आफ्नो जीवनको मुक्तिको लागि चाहिँ मर्नु परेको अवस्था छ। हामीहरू यो चर्चमा बसेर हालेलुया प्रभु तपाईँलाई धन्यवाद हो भन्न पनि गाह्रो परिरहेको अवस्थाहरू छ। उठेर प्रार्थना गरेर प्रभु धन्यवाद छ भन्न पनि गाह्रो परिरहेको छ। कसैले अरूले क्रुस बोकिदिरहेको छ, त्यसमा विश्वास गर्न पनि गाह्रो भइरहेको छ। हालेलुया। आज कोही व्यक्तिले बोकेको क्रुसलाई, हो प्रभु तपाईँले मेरो निमित्त आउनुभयो, तपाईँले क्रुस बोकिदिनु भयो, मेरा पापहरूदेखि मलाई आजाद गरिदिनु भएको छ भनेर विश्वास गर्न पनि गाह्रो परिरहेको छ। सोच्नुहोस् त है, कति अचम्मको कुरा छ। हामीले मात्र विश्वास गर्ने हो क्या प्रियहरू? हामीले मात्र विश्वास गर्ने हो कि येशूले मेरो लागि कोर्रा खाइदिनु भएको थियो, येशूले चाहिँ मेरो लागि क्रुस बोकिदिनु भएको थियो, येशूले चाहिँ मेरो लागि रगत बगाउनु भएको थियो भनेर एउटा विश्वास गर्न पनि शैतानले होइन, कहाँ हुनु येशू, 2000 वर्ष पहिलाको कुराहरू हो या होइन है? म जब ट्रेनिङमा गएको बेलामा चाहिँ म त झोला लिएर निस्केर मलाई भने, मलाई बार बार दिमागमा भन्थ्यो, येशू छ भनेर तँलाई चाहिँ कसले भन्यो? मैले यो कुरालाई लिडरलाई लगेर झोला बोकेर भने, "Brother, I wanna go home." त्यसले भन्यो, किन जान चाहन्छस्? मेरो दिमागमा बारम्बार यो कुरा भनिरहेको छ कि येशू छैन, यहाँ येशू छैन, यो झुट हो, यो गलत हो। म चाहिँ एकदम फ्रस्ट्रेटेड भइसकेको छु, म जान्छु फर्किएर। उसले भने, यो झुट हो, यदि तैँले यसलाई विश्वास गरिस् भने कहिले पनि उठ्न सक्दैनस् त्यो जीवनमा। तर यो कुरालाई चाहिँ मैले डिनाइड गरेँ। मैले भने, "Please then pray for me." उसले मेरो लागि प्रार्थना गर्यो। दिनहुँ ती वचनहरू मेरो कानमा आउँदाखेरि मैले चाहिँ भन्थेँ, होइन, किनकि उहाँनिर एउटा कुरा सिकाएको थियो, के तपाईँले 5000को नोट देख्नु भएको छ? छैन होला। 5000को नोट कसरी देख्नु भएको छ? छैन होला। किन थाहा छ? किन भन्दाखेरि ओरिजिनल 5000को नोट बनेकै छैन त डुप्लिकेट कसरी बन्न सक्छ? You know that there is no original. तपाईँलाई थाहा छ कि ओरिजिनल 5000को नोटै छैन त 5000को नोट यो हुनै सक्दैन भन्ने तपाईँलाई थाहा छ। सेम लाइक that, यदि शैतानले भन्छ यो कुरा हुँदैन भनेपछि यो कुरालाई विश्वास गर्नुहोस्, यो कुरा हुन्छै हुन्छ, किनकि तैँले भनिस् यो कुरालाई है। अनि मैले यो भन्यो, मेरो लिडरले भन्यो, जब जब तँलाई यो कुरा भन्छन् त्यसलाई भन्दे, तैँले भन्दैछस् भनेपछि पक्कै पनि हुनुहुँदो रहेछ। अनि जब जब मैले यो कुरा भन्नु थालेँ नि, साँच्चीकै तबबाट मेरो फेथ डेभलप हुन थाल्यो, मेरो विश्वास बढ्दै जान लाग्यो। मैले चाहिँ बिलिभ गर्न थालेँ, yes, there is a Jesus who died for me. अनि दिनहुँ म प्रार्थना गर्न थालेँ। मैले भने, प्रभु, मलाई थाहा छैन, तर प्रभुले चाहिँ बोल्दै जाँदाखेरि मैले चाहिँ भित्रभित्र मेरो विश्वास बढाउन थालेँ। सानोबाट सुरु गरेर प्रभुले चाहिँ विश्वासलाई ठुलो बनाउँदै चाहिँ जान लाग्नुभयो। आज धेरैचोटि हामीलाई विश्वास गर्न जाँदाखेरि येशूले क्रुसमा मेरो लागि मृत्यु सहिदिनु भएको है भनेर विश्वास गर्दाखेरि बारम्बार शैतान आउने गर्छ, होइन, यो कुरा झुटो हो, विश्वास नगर भनेर धेरैचोटि तपाईँको विवेकमा पनि त्यसले घोचेको होला। तर त्यसलाई डिनाइड गर्न सिक्नुहोस्। जब तपाईँले यो कुरालाई घोषणा गर्नुहुन्छ तब तब त्यसको हार हुन्छ, र जब जब त्यसको हार हुन्छ तपाईँलाई चाहिँ परमेश्वरको नजिकतामा पुग्नलाई धेरै सजिलो हुन्छ, साथै तपाईँको विश्वास डेभलप हुन्छ। हामी फेरि फर्केर जाउँ क्रुसमा नै। र जब हामीले हेर्छौँ त्यो क्रुसमा जब येशू ख्रीष्टलाई एकदमै गाह्रो पर्यो, उहाँले चाहिँ यो कुरालाई भनिदिनुहुन्छ, हुनसक्छ भने पिता यो पेनबाट मलाई चाहिँ रिलिफ गरिदिनु, मलाई यो पेनबाट मलाई हलुको गरिदिनुहोस्, हुनसक्छ भने प्रभु यो यसलाई क्यान्सल गरिदिनुहोस्। तर उहाँले चाहिँ पछि भन्नुहुन्छ कि होइन, मेरो इच्छा चाहिँ होइन, तपाईँको इच्छा पुरा होस्। अनि जब उहाँ क्रुसमा चढ्दै हुनुहुन्थ्यो प्रियहरू है, मर्कुसको किताब अनि त्यसको 15 अध्याय अनि त्यसको 33 पदमा यहाँनिर एउटा कुरा लेखेको छ। 12 बजेदेखि 3 बजेसम्म सारा देशलाई अन्धकारले छोप्यो। 3 बजेतिर यसो भनेर ठुलो स्वरले कराउनु भयो। को? येशू कराउनु भयो। के भनेर कराउनु भयो? एलोय एलोय लामा सबकतनी। यसको अर्थ हो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्यागिदिनु भएको छ? धेरैचोटि यो पदलाई लिएर चाहिँ धेरैचोटि हाम्रो मुस्लिम वर्ल्डदेखि लिएर हिन्दू वर्ल्डको मानिसहरूले चाहिँ यो कुरालाई भन्ने गर्छन् कि यो समयमा येशूले चाहिँ कसलाई प्रार्थना गरेको हो, कसलाई चाहिँ पिता भनेर पुकारिरहेको छ, कसलाई परमेश्वर भनेर पुकारिरहेको छ। त्यसको विषयतिर नजाउँ, त्यो हामीले भन्नु पर्दैन है। तर यहाँनिर चाहिँ उहाँले एउटा कुरालाई भनिदिनुहुन्छ, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? जब हामीले हेर्छौँ, जब येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, त्यहाँबाट आकाशबाट एउटा वाणी भएको छ, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म धेरै प्रसन्न छु, खुसी छु। त्यति बेलासम्म येशूले एउटा पनि मिराकल पर्फर्म गर्नुभएको थिएन, उहाँले एकजनालाई पनि चङ्गाइ गर्नुभएको थिएन, उहाँले कुनै पनि प्रकारको कुराहरू गर्नुभएको थिएन। तर पनि त्यहाँ परमेश्वरले प्रसन्न भएर भन्नुहुन्छ कि म मेरो छोरासँग एकदमै खुसी छु। तर हामीले अघि नै पढिसक्यौँ के उत्पत्तिको पुस्तक 3 अध्यायको 15मा हामीले पढ्यौँ क्रुसको विषयमा। आज त्यही क्रुसमा जब येशू ख्रीष्ट टङ्गिएको अवस्थामा चाहिँ परमेश्वरले उहाँलाई छोडिदिएको अवस्था छ।
3.5 वर्षसम्म गरेको मिनिस्ट्रीमा एक ठाउँमा यस्तो भन्छ कि भिडहरूले एकदम उत्साहित भएर उहाँलाई चाहिँ राजा बनाउन खोज्न थालेको थियो। अनि येशू चाहिँ त्यो समयबाट भागेको अवस्थाहरू छ। उहाँलाई चाहिँ गधामा चढाएर होसन्ना होसन्ना भनेर उहाँको प्रशंसा गरेको अवस्था छ है। उहाँको चेलाहरू उहाँको पछि पछि हिँड्थ्यो, मान्छेहरू जहाँ पनि जानुहुन्थ्यो भिडका भिड उहाँको पछि लागिरहेको अवस्था हुन्थ्यो। तर जब क्रुसमा उहाँ हुनुहुन्थ्यो, चेलाहरू त पहिल्यै भागिसकेको थियो, एकजना चेला मात्रै हुनुहुन्थ्यो यूहन्ना अन्तिम समयसम्म। त्यो कुरालाई होइन, तर म यहाँ कुरा गर्दैछु परमेश्वरको आज्ञा पालन गरेको त्यो उत्पत्तिको पुस्तकमा 3 अध्याय त्यसको 15 पदमा जुन भविष्यवाणी भएको थियो त्यो कुरालाई पुरा गर्दाखेरि येशू ख्रीष्ट चाहिँ एक्लै परेको अवस्था छ। तपाईँ र मेरो लागि हामी धेरैचोटि भन्ने गर्छौँ, म जब आफ्नो अभिलाषाको पछाडि दुगुरेर अनि म चाहिँ आफ्नो इच्छाहरूको पछाडि दुगुरेर जब परेसान हुन्छु, जब थाक्छु, जब ती कुराहरूदेखि विचलित हुन्छु, म भन्छु प्रभु मलाई किन छोडिदिनु भयो, किन मेरो लागि अन्धकार छ, किन मैले यो कुराहरूलाई देखिरहेको छैन। तर हामी येशूले त कुनै प्रकारको पाप गर्नुभएको छैन नि, तर पनि उहाँ चाहिँ एक्लो परेको अवस्था छ प्रियहरू। किन थाहा छ? तपाईँ र मेरो पापलाई लिएर त्यो क्रुसमा चढ्दाखेरि हाम्रो लागि धेरै सजिलो छ क्या। आज कोही अरू व्यक्तिले हाम्रो लागि मरिदिएको छ, आज कोही अरू व्यक्तिले हाम्रो लागि कोडा खाइदिएको छ। जब जब ती कोडाहरू परेको थियो नि, जब जब उहाँलाई कोडा हानिरहेको अवस्था चाहिँ एक एक थोपा रगतले चाहिँ तपाईँको चङ्गाईको घोषणा गरिरहेको थियो। Hallelujah. Every drop of blood, प्रत्येक थोपा रगतले यो घोषणा गरिरहेको थियो कि तपाईँ चङ्गाई भइसक्नु भएको छ है। यशायाह 53 अध्यायले त्यही कुरालाई घोषणा गर्छ कि प्रत्येक थोपा जुन रगतका उहाँले कोरा खाने बेलामा निस्किरहेको थियो त्यो सबै तपाईँ र मेरो छुटकाराको घोषणा थियो। र बाइबलले भन्छ 1 कम 40 कोरा खानुभयो, यानि कि एक कोरा कम भयो 40 पुग्नमा, र कति ठाउँमा 40 पनि भन्ने कुराहरू गरेको छ। 40 कोरा हान्यो भने, यदि कोही व्यक्तिले 40 कोरा खायो भने त्यो चाहिँ मृत्यु हुन्थ्यो अरे, तर उहाँले चाहिँ एक कमसम्म पुग्नु भएको छ र पनि त्यहाँ शान्ति भएको छैन यहुदीहरूलाई। उनीहरूले चाहिँ यिनलाई क्रुसमा नै टाङ्नुपर्छ भनेर उहाँलाई चाहिँ त्यस्तो मृत्युसम्मको अवस्थामा पुगिसकेको व्यक्तिलाई पनि सोझै होइन क्रुस बोकाएर उहाँलाई चाहिँ त्यो गलगथासम्म लगेर उहाँलाई चाहिँ काँटेहरू ठोकेर मारेको अवस्थाहरू छ। प्रियहरू, त्यो तपाईँ र मेरो लागि हो। हामी धेरै सजिलो छ, प्रभु मैले पाप गरेँ, प्रभु मलाई क्षमा गरिदिनु होला, अबदेखि गर्दैन प्रभु भनेर दुई थोपा आँसुहरू चुहाउँदछौँ, हामीहरू रुँदछौँ, हाम्रो हृदयमा हामीहरू त्यो कुरालाई महसुस गर्दछौँ। तर यो कुरालाई जब हामी हेर्छौँ कति गाह्रो परेको छ येशूलाई। त्यो प्लानदेखि, परमेश्वरले बोलेको त्यो कुरादेखि उहाँले भन्नुहुन्छ हुनसक्छ भने पिता मबाट यो कुराहरू हटाइदिनुहोस् भन्नुभएको छ। क्रुसमा उहाँ 3.5 वर्षसम्म उहाँलाई जय जय गरिरहेको अवस्थाहरू, हरेक पलमा उहाँका चेलाहरू उहाँको पछि हिँडिरहेको अवस्थाहरू, उहाँलाई चाहिँ जताततै उहाँको नाम कीर्ति फैलिरहेको अवस्थाहरू, उहाँ प्रख्यात भइरहेको अवस्था हुँदाखेरि, तर जब क्रुसमा उहाँ टङ्गिने अवस्थामा उहाँ चाहिँ एक्लो पर्नु भएको छ। हामी धेरै ठाउँमा चाहिँ पिक्चरमा हामी हेर्ने गर्छौँ येशूले चाहिँ वस्त्र लगाएको, तर वास्तविक भन्यो भने येशू चाहिँ पूर्ण रूपमा नाङ्गो हुनुहुन्थ्यो प्रियहरू। उहाँ चाहिँ पूर्ण रूपमा त्यो क्रुसमा नाङ्गो हुनुहुन्थ्यो। एउटा सृष्टिकर्ता जसले मानिसहरूलाई माटोबाट बनायो, आफ्नो जीवनको सास नाकबाट फुकेर जीवित प्राणी बनायो भन्छ बाइबलले। आज त्यो प्राणीलाई बचाउनुको निमित्त नाङ्गे टङ्गिनु परेको छ प्रियहरू। धेरैचोटि हामीले धेरै फितलो बनाइदिन्छौँ, धेरै फितलो बनाइदिन्छौँ हामीले क्रुसको मृत्युलाई। धेरैचोटि मानिसहरू प्रार्थना गर्छ, निरन्तर लागि परेको हुन्छ, यो चिज चाहिँ भइदियोस् भन्ने चाहन्छ। जब त्यो कुराहरू हुँदैन, परमेश्वरको योजना विपरीत हुन्छ र जब त्यो कुरा हुँदैन उसले प्रभुलाई छोडेर हिँडेको अवस्थाहरू छ। प्रियहरू, हामीले के मागिरहेका छौँ? के हामीले संसारका अभिलाषा मागिरहेका छौँ? हाम्रो लागि त अनन्त जीवन अलरेडी येशू ख्रीष्टले दिइसक्नु भएको छ। तपाईँलाई थाहा छ इजरायलीहरूलाई किन त्यो उजाड स्थानबाट लगिएको? के परमेश्वरलाई थाहा थिएन र यिनीहरूलाई चाहिँ पानी आवश्यकता पर्छ भनेर? के परमेश्वरलाई थाहा थिएन र तिनीहरूलाई चाहिँ खाना आवश्यकता पर्छ भनेर? के परमेश्वरलाई थाहा छैन र यिनीहरूको कतिको भेडा बाख्रा पनि थियो होला?
घाँसपात चाहिन्छ भन्ने के प्रभुलाई थाहा थिएन र? गरम हुन्छ त्यो रेगिस्तानहरू, मरुभूमि एकदम गरम हुन्छ, के त परमेश्वरलाई थाहा थिएन? सब कुरा थाहा थियो। परमेश्वरले यही कुरा भन्न चाहनुहुन्थ्यो, यही कुरा सिकाउन चाहनुहुन्थ्यो। पर्याप्त छ। हालेलुया। प्रियहरू, आज जब त्यो क्रुसलाई हामी हेर्छौँ, जब क्रुसलाई सम्झिन्छौँ, धेरै फितलो बनाइदिन्छौँ हामीहरूले। सानोतिनो कुराहरूको लागि हामी येशूलाई लत्याएको अवस्थाहरू छ। कतिपयचोटि हामी आफ्नो स्वार्थ पुरा भएन भनेर येशूलाई छोडेर हिँडिदिन्छौँ। तर एक एक थोपा रगतले चाहिँ मेरो चङ्गाइको घोषणा गर्छ। जब येशूले कति ठाउँमा लड्नु भएको थियो होला, उहाँले चाहिँ जहिले पनि मलाई सम्झिनु भयो। उहाँले सम्झिनु भयो, मेरो छोरा रोजर एक दिन दुःखमा पर्नेछ, डिप्रेस हुनेछ, त्यति बेला त्यसलाई मेरो खाँचो पर्छ, त्यति बेला चाहिँ मेरो साथको खाँचो पर्छ, केही छैन नाङ्गो भए, तर म क्रुसमा मर्छु ताकि मेरो छोराले चाहिँ जीवन देखोस्। हालेलुया। प्रियहरू, तपाईँ र मेरो लागि येशूले चाहिँ त्यो नाङ्गोपनलाई सहिदिनु भयो। येशू ख्रीष्टले चाहिँ तपाईँ र मेरो लागि चाहिँ त्यो कोडाहरू खाइदिनु भयो। कति गाह्रो परेको थियो उहाँले, पसिनाहरू पनि एकदमै रगतमा परिवर्तन भइरहेको अवस्थाहरू थियो। उहाँले भन्नुहुन्छ पितालाई, हुनसक्छ भने पिता मबाट यो हटाइदिनुहोस्। पत्रुसले भन्दै थियो, प्रभु तपाईँ जेलखानामा जानुभयो भने म तपाईँसँग जान्छु। तीनचोटि भने म चिन्दैन त्यो व्यक्तिलाई। त्यो बेलामा सोच्नुहोस्, यदि साँच्चीकै येशूले चाहिँ हुँदैन म क्रुस बोक्दैन म परमेश्वर भनेर छोडिदिएको भए तपाईँ के आज तपाईँले मैले मुक्ति देख्न पाउँथ्यो? आज त्यो मुक्तिको लागि मानिसहरू चाहिँ मरिरहेको अवस्थाहरू छ प्रियहरू, मान्छेले कुल्ची मिल्ची गरिरहेको अवस्थाहरू छ। तर आज तपाईँ र मेरो लागि हेर्नुहोस् त, त्यहाँनिर एउटा टेबल सजाइएको छ। हालेलुया। तपाईँ र मेरो लागि चाहिँ त्यहाँ एउटा टेबल सजाइएको छ, प्रभु भोजको टेबल। त्यसले यही कुरालाई चाहिँ देखाउँदछ कि अब चाहिँ तपाईँले र मैले मात्र विश्वास गर्ने हो, तपाईँले मैले मात्र विश्वास गर्ने हो कि प्रभुले मेरो लागि त्यो क्रुस बोकिदिनु भएको भनेर। जब हामी विश्वास गर्दछौँ, बाइबलले भन्छ हामी एउटा नयाँ सृष्टि हौँ। दोस्रो कोरिन्थी 5:17 भन्छ, जो कोही पनि येशू ख्रीष्टमा छ त्यो चाहिँ के हो? अब एउटा नयाँ सृष्टि हो। हेर, सबै कुराहरू बितिसकेका छन्, सबै कुराहरू के भएका छन्? नयाँ भएका छन्। रोमी 8:1 भन्दछ, अब जो कोही पनि ख्रीष्टमा छ त्यसलाई कुनै दण्डको आज्ञा छैन। हालेलुया। जोरदार ताली बजाइदिनुहोस् त येशूको लागि। जो कोही पनि ख्रीष्टमा छ त्यसलाई दण्डको आज्ञा छैन। प्रियहरू, आज तपाईँलाई दण्डको आज्ञा छैन, किनभने तपाईँको दण्ड येशू ख्रीष्टले लिइसक्नु भएको छ। तपाईँ चङ्गाई भइसक्नु भएको छ। तपाईँको हरेक पापहरूको एक एक लेखाहरू चाहिँ येशूले दिइसक्नु भएको छ। यदि तपाईँ डिप्रेसमा हुनुहुन्छ भने भन्नुहोस्, बाइबलले भन्दछ कि जब येशू ख्रीष्टको मृत्यु भयो, पर्दा दुई भाग गरी त्यो भूकम्प आयो। त चाहिँ के को लागि? त्यो भूकम्पले चाहिँ र त्यो पर्दाले चाहिँ यो भन्दै थियो कि अबदेखि उसो तिमी बन्धनमा छैनौ, सबै साङ्लाहरू चुट्टिएका छन्। हरेक डिप्रेसमा रहेका मानिसहरू, हर रोगमा रहेका मानिसहरू, तपाईँ एक्लै रोइरहनु भएको किन नहोस्, तर येशू ख्रीष्टले ती सबै कुरालाई च्यातिदिनु भएको छ। तपाईँ चाहिँ अब क्रुसमा तपाईँ होइन, येशू ख्रीष्ट मृत्यु सहिदिनु भएको छ। अब चाहिँ तपाईँ आनन्दमा हो। आमेन। अब तपाईँ आनन्दमा हो प्रियहरू, तपाईँमा आनन्दमा हो। कल्पना गर्नुहोस् त, तपाईँले क्रुस बोक्नु परिदिएको भए कस्तो हुन्थ्यो होला। मलाई एकदमै रुनु मन लाग्यो जब मैले त्यो घटनालाई सुने हो। सुन्न त मैले धेरैचोटि सुनिरहेको थिएँ पहिला पनि, तर जब मैले यो वचनहरू तयारी गर्दै थिएँ नि, साँच्चीकै प्रभुले ती कुराहरूलाई देखाउनु भयो। मान्छेहरू चाहिँ मुक्तिको लागि मरिरहेको छ, कुल्ची मिल्चीहरू भइरहेको छ, कतिले आफ्नो परिवार परिजनहरूलाई भेट्न पाएको छैन। तर हामीहरूलाई हेर्नुहोस् त, हामीलाई थाहा पनि थिएन येशू ख्रीष्टले हाम्रो लागि क्रुस बोकिदिनु भयो भनेर। हामीलाई केही थाहा थिएन। हामीले यति मात्र विश्वास गरिदिए पुगिरहेको छ कि प्रभु मेरो लागि मरिदिनु भयो भनेर। तर कतिपयचोटि त्यही विश्वास गर्न पनि हामीलाई गाह्रो परेको हुन्छ। इजरायलीहरू खाँदा खाँदा पिउँदा पिउँदा पनि नाशमा गए। कारण यही हो प्रियहरू, हाम्रा अभिलाषाहरू, प्रभुले हामीलाई कुन कामको निमित्त चुन्नुभएको त्यो काम नभएर हामीले आफ्नो अभिलाषाहरूलाई लिएर प्रभुको अगाडि जाने गर्छौँ र जब हाम्रो अभिलाषाहरू पुरा हुँदैनन् हामी परमेश्वरको योजनादेखि नै बाहिर भएको अवस्थाहरू छ। आज धेरै प्रभुका मानिसहरू, एकदम राम्रा राम्रा मानिसहरू पनि संसारमा फर्किएका छन्। मैले धेरै व्यक्तिहरूलाई देखेको छु। कुनै समयमा प्रचारहरू गर्थे, कुनै समयमा वचनहरू राम्रोसँग प्रचार गर्ने, राम्रो भजनहरू गाउने, प्रभुमा एकदम आत्मिक रूपमा हिँडेको मैले तिनी व्यक्तिहरूलाई हेर्दाखेरि स्वर्गदूत जस्तै मान्दथेँ। आज ती व्यक्तिहरू संसारमा हराएका छन्। कारण के थाहा छ? आफ्नो शारीरिक अभिलाषाहरूलाई चाहिँ उनीहरूले त्याग्नु नसकेर। जब जब तपाईँको शरीरका अभिलाषाहरू छन् र बाइबलले भन्दछ, यो कुरालाई एक ठाउँमा भनिएको पनि छ कि संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको के हो? शत्रुता हो। जब येशू ख्रीष्टले सबैको पाप आफूमाथि लिनुभयो र त्यो पापले गर्दा उहाँलाई पनि शत्रु बनायो। कसको? परमेश्वरको। र परमेश्वरको हरेक आज्ञा मान्ने आफ्नो एकलौता पुत्रलाई पनि परमेश्वरले त्याग्नु परेको अवस्था थियो। भनेपछि सोच्नुहोस् त, हामीले कतिचोटि उहाँको हृदयलाई दुखाउने गर्दछौँ। आज प्रियहरू, आज प्रभु भोज पनि छ हाम्रो अगाडि, केही छैन। यदि हामी जीवित छौँ भनेपछि प्रभुमा आशा छ हाम्रो। प्रभु अझै पनि चाहनुहुन्छ हामी फर्केका हौँ। प्रभु चाहनुहुन्छ हामी फर्कियौँ उहाँकोमा। केही छैन, उहाँ तयार हुनुहुन्छ अझै पनि, उहाँले कहिले पनि त्याग्नुहुन्न। भजन सङ्ग्रह 103 लेखिएको छ, तपाईँले पढ्नुभयो भने उहाँले पापलाई कोट्याइ बस्नु हुँदैन, उहाँले दोष लगाइरहनुहुन्न, उहाँ चाहिँ हरेक पलमा रिसाइरहनुहुन्न, उहाँ धर्मी हुनुहुन्छ, नरम हृदयको हुनुहुन्छ, कोमल हृदयको हुनुहुन्छ। उहाँ चाहिँ चाहनुहुन्छ कि मेरा छोराछोरीहरू चाहिँ मतिर फर्केका हुन् भनेर। यदि प्रियहरू आज हामीहरू सबैजना यहाँ छौँ, आज हामी प्रभु भोजको मेज पनि छ, हामी प्रार्थना गरौँ। म चाहन्छु, म यो वचनलाई धेरै अगाडि लिएर जान चाहन्न, हाम्रो प्रभु भोज पनि छ। म चाहन्छु कि हामीहरू आफ्नो स्थानमा उठाउँ र हामीले त्यो प्रभु येशू ख्रीष्टलाई सम्झना गरौँ र प्रभुले त्यो जुन अमूल्य बलिदान छ, जुन चोटहरू मैले तपाईँले खानुपर्ने थियो, जुन क्रुसमा तपाईँको र मेरो मृत्यु हुनुपर्ने थियो, त्यो मृत्यु चाहिँ सहन, त्यो मृत्यु चाहिँ लिनलाई यति सजिलो थिएन प्रियहरू, तर पनि येशूले त्यो कुराहरूलाई लिइदिनु भयो। हामी पश्चाताप गरौँ,